आदरणीय दर्शकवृन्द नमस्कार, बजारको चिरफारमा यहाँलाई स्वागत छ। म बसन्त पाण्डे। दर्शकवृन्द, एउटा विशेष विषयवस्तुमा आजको भिडियो केन्द्रित छ। जेठको 20 गते नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्यालले एउटा पत्र लेख्छन् नेपाल सरकारका ऊर्जा सचिवको नाममा। सो पत्रमा 2081 साल वैशाख 27 गते मन्त्री परिषदले गरेको एउटा निर्णय कार्यान्वयनको लागि अनुरोध गरिएको छ। पछिल्लो समय निकै नै चर्चामा रहेको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल सम्बन्धी विवादमा सो पत्र केन्द्रित छ। 2075 सालको पुसमा नेपाल विद्युत प्राधिकरणले 61वटा कम्पनीहरूको नाममा पत्र लेख्यो र बिल पठायो। त्यो पत्रसँगै तिमीहरूले महसुल तिर्न बाँकी छ, डेडिकेटेड र ट्रङ्क लाइनबाट स्पेसियल बिजुली तिमीहरूले उपभोग गरेका थियौ, त्यसको बिल तिर्न बाँकी छ भनेर पत्र पठाइसकेपछि, बिल पठाइसकेपछि त्यसले चाहिँ सनसनी मचायो, हङ्गामा मचायो, विवाद उत्पन्न भयो। त्यहाँबाट व्यवसायीहरू भन्छन्, उद्योगीहरू भन्छन् हामीले महसुल तिर्नुपर्ने छैन, प्राधिकरणले बल मिच्याइ गर्यो। यता प्राधिकरण भन्छ सर्वसाधारणलाई बिजुली काटेर अँध्यारोमा राखेर लोड सेडिङ भएको बेलामा पनि तिमीहरूलाई चाहिँ बिजुली दिइएको छ, त्यसैले के गर त, पैसा तिर, प्रिमियम तिर्नै पर्छ तिमीहरूले भन्छ विद्युत प्राधिकरण। यो विवादले निरन्तरता पाइरह्यो, विवादको समाधान हुन सकेन। ती 61वटा कम्पनीहरूमध्ये कतिपय कम्पनीहरू नेपाल स्टक एक्सचेन्जमा लिस्टेड छ। नेपाल स्टक एक्सचेन्जमा लिस्टेड ती कम्पनीहरूमा चाहिँ अब के प्रभाव पर्छ त? नेपाल सरकारले गरेको पछिल्लो निर्णय र पहिले विद्युत प्राधिकरणले चाहिँ यति तिर्न बाँकी छ भनेर जुन बिल पठाएको थियो त्यसमा चाहिँ के फरक भयो त? अब कति कम पैसो तिर्नुपर्ने भयो त अहिले सूचीकृत कम्पनीहरूले? ब्यालेन्स सिटमा चाहिँ के असर गर्छ त? त्यसको प्रभाव चाहिँ सकारात्मक पर्छ कि नकारात्मक पर्छ त? यी सबै विषयहरूमा चिरफार गर्दैछौँ आजको यो स्पेसल एपिसोडमा। हाम्रो बहुप्रतीक्षित सेसन, यो सुपर पर्फर्मरको सेसन चाहिँ यसको नयाँ सेसन 2081 सालको जेठ 28 गते आउने सोमबार जेठ 28 गते नयाँ सेसन सुरु गर्दैछौँ। यो चाहिँ इभिनिङ सेसन, बेलुका 7 बजेदेखि 8:15 सम्मको यो सेसन हुन्छ। 7देखि 8:15 सम्मको फिजिकल पनि छ, अनलाइन पनि छ, प्लस रेकर्डेड भिडियो पनि पाउनुहुन्छ यहाँहरूले। जसलाई चाहिँ समयको पाबन्दी छ, समय मिल्दैन, उहाँहरूले चाहिँ रेकर्डेड भिडियो पनि जोइन गर्न सक्नुहुन्छ। विशेष गरी बजारमा चाहिँ कसरी सुपर पर्फर्मर बन्ने त, धेरै कुरा सिकिसक्नु भएको छ, टेक्निकल पनि थाहा छ, फन्डामेन्टल पनि थाहा छ, विभिन्न कुराहरू बुझ्नुहुन्छ, बजारको साइकोलोजी पनि बुझ्नुहुन्छ, थुप्रै कुराहरू बुझ्नुहुन्छ, तर डिसिजन मेकिङमा कमी भइरहेछ, इम्प्लिमेन्टेसन राम्रोसँग भइरहेको छैन, पैसा कमाउन सकिएको छैन, थुप्रै कुरा जानेर मात्रै के गर्नु, किन चाहिँ कमाउन सकिएको छैन त? सुपर पर्फर्मरको सेसनमा यो 10 दिनको सेसन हो। हामी यो 10 दिनको सेसनमा थुप्रै कुराहरू गर्छौँ जसले तपाईँलाई बजार भन्ने चिज, नेपालको बजारलाई चाहिँ थप स्पष्टसँग बुझ्न मद्दत गर्छ। जो साथीहरूले यो सेसन लिनुभएको छ उहाँहरू एकदमै धेरै नै यो सेसनबाट लाभान्वित हुनुभएको छ, उहाँहरूले त्यस्तै खालको प्रतिक्रिया दिनुभएको छ। जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियोको टपमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो कहानीको सुरुवात हुन्छ 2075 को पुसबाट। प्राधिकरणले 61वटा कम्पनीहरूको नाममा बिल पठाएपछि सनसनी मचिन्छ र त्यहाँबाट विवाद उत्पन्न हुन्छ। विवाद बढ्दै जान्छ। विवाद बढ्दै गइसकेपछि यसलाई त जसरी पनि समाधान गर्नुपर्छ भन्ने हिसाबले नेपाल सरकारले एउटा छानबिन समितिको गठन गर्छ। 2080 पुस 24 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा सो छानबिन समितिको गठन हुन्छ र त्यो समितिले 2081 वैशाख 23 गते प्रतिवेदन बुझाउँछ ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई। 23 गते प्रतिवेदन हातमा पर्यो, 27 गते मन्त्री परिषदको बैठक बस्यो र त्यो बैठकले चाहिँ लालको प्रतिवेदन, यो लाल समितिको प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्ने निर्णय गर्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने दर्शकवृन्द, यो डेडिकेटेड लाइन र ट्रङ्क लाइन चाहिँ के हो त र यसको विवाद के हो? जब देश लोड सेडिङमा थियो, बिजुली कटौती भइरहेको थियो, 2069 सालतिरको कुरा हो, विद्युत प्राधिकरणले एउटा के योजना बनायो भने जुन अत्यावश्यक सेवाहरू छन्, जस्तै अस्पताल भयो, दूरसञ्चार भयो, जस्तै एयरलाइन्स भयो, यस्ता अत्यावश्यक क्षेत्रहरूमा चाहिँ बिजुली काट्नु भएन, काट्नु हुँदैन। त्यहाँ चाहिँ के गर्नुपर्छ त, बिजुली दिनुपर्छ भन्ने हिसाबले आफ्ना सब स्टेसनहरूबाट छुट्टै लाइन पठाएर, डेडिकेटेड लाइन त्यहाँ पठाएर बिजुली प्रवाह गर्न थाल्यो त्यो अत्यावश्यकीय संस्थाहरूलाई। त्यसपछि केही समयपछि केही उद्योगीहरूले यस्तो बिजुली त हामीलाई पनि चाहियो, किनकि बिजुलीको कटौतीले गर्दा धेरै नै घाटा भइरहेको छ, वैकल्पिक माध्यमहरूको प्रयोग गर्दै गर्दा त्यसमा ठुलो खर्च हुन्छ, भन्ने कुरा गरिसकेपछि प्राधिकरणले त्यो पनि गर्न थाल्यो, केही उद्योगीहरूलाई बिजुली दिन थाल्यो डेडिकेटेड लाइन मार्फत। यहाँनिर दुईटा शब्द छ, एउटा डेडिकेटेड एउटा ट्रङ्क लाइन। डेडिकेटेड भनेको 24 घन्टा बिजुली जाने लाइन र ट्रङ्क लाइन भनेको चाहिँ यदि कुनै दिन 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको छ भने निरन्तर रूपमा 20 घन्टासम्म बिजुली जाने लाइन। यसमा चाहिँ 24 घन्टा जाने भयो, यसमा चाहिँ 20 घन्टा जाने भयो निरन्तर। अब यहाँनिर विवादको सिर्जना कहाँबाट हुन्छ भनेदेखि त्यति बेला नेपालमा त धेरै बिजुलीको उत्पादन थिएन, भारतबाट आयात गरेर ल्याउनु पर्थ्यो बिजुली धेरै। त्यसरी आयात गरेर ल्याइएको बिजुली सामान्य मूल्यमै दिँदाखेरि चाहिँ 24 घन्टा दिँदाखेरि त के भयो भन्दा विद्युत प्राधिकरणलाई त घाटा भयो धेरै। त्यसपछि 2071 सालको माघमा नेपाल विद्युत प्राधिकरणले मनोज मिश्र, त्यति बेला सञ्चालक समितिका सदस्य हुन्छन्, उनको संयोजकत्वमा एउटा समिति बनायो। त्यो समितिले के सुझाव दियो त प्राधिकरणलाई भनेदेखि जुन यो डेडिकेटेड लाइन मार्फत बिजुली दिइन्छ त्यसमा चाहिँ सामान्यभन्दा 65 देखि 100% बढाएर महसुल लिनु, प्रिमियम लिनु भनेर सल्लाह दिन्छ। त्यो कुरा चाहिँ 2072 को साउनदेखि लागू गर्छ नेपाल विद्युत प्राधिकरणले। अब विवाद यहीँबाट सुरुवात हुन्छ, किनभनेदेखि विद्युत प्राधिकरणकै नियमावली अनुसार विद्युतको महसुल तोक्ने काम विद्युत महसुल निर्धारण आयोगले गर्नुपर्ने हो, तर यहाँ त सञ्चालक समितिले गरेको निर्णयको आधारमा विद्युतको महसुल तोकियो। उद्योगी व्यापारीहरूले यही कुरालाई समाइदिन्छन् पछि गएर। अब त्यसपछि के हुन्छ भनेदेखि 2072 को पुसमा विद्युत महसुल निर्धारण आयोगले पनि 65% चाहिँ थपेर लिन पाइन्छ महसुल यो डेडिकेटेड लाइनमा भनेर त्यो खालको चाहिँ निर्णय गरिदिन्छ। र त्यसपछि विद्युत त प्रवाह हुन थाल्यो विभिन्न उद्योगहरूलाई, विभिन्न कम्पनीहरूलाई। 200 भन्दा बढी संस्थाहरूमा, उद्योगहरूमा चाहिँ त्यसरी नेपाल विद्युत प्राधिकरणले त्यति बेला डेडिकेटेड र ट्रङ्क लाइन मार्फत चाहिँ बिजुली दिएको हुन्छ। प्राधिकरणले यसरी विद्युत पठाइ नै रहेको थियो। 2075 सालको जेठमा नेपाल विद्युत प्राधिकरणले सार्वजनिक रूपमै घोषणा गर्छ अब देश चाहिँ लोड सेडिङ मुक्त भयो। अब यहाँनिर बुझौँ यो डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी विवादलाई। यो जुन पृष्ठभूमि मैले बताएँ, यहाँनिर तीनवटा कालखण्डहरू छन्, तीनवटा खण्डहरू छन्। जस्तै पहिलो खण्ड चाहिँ के हो त भनेदेखि पहिलो खण्ड भनेको 2072 को साउनदेखि 2072 को पुस मसान्तसम्म यहाँ छ विवाद एउटा। यो विवाद चाहिँ के हो भनेदेखि त्यति बेलासम्म जुन विद्युत महसुल निर्धारण आयोग हो त्यसले कति महसुल लिने भनेर निर्णय गरेकै थिएन। त्यसैले त्यति बेला विद्युत प्राधिकरणले यदि कुनै अतिरिक्त महसुल लिन्छ भने त्यो चाहिँ गैरकानुनी हो भनेर उद्योगी व्यवसायीहरूले यसमा त के गरेका छन् भनेदेखि सर्वोच्च अदालतमा मुद्दा समेत हालेका छन् यो विषयमा। एउटा यो प्रसङ्ग भयो, एउटा कालखण्ड यो भयो। दोस्रो खण्ड चाहिँ के त भन्दा 2072 माघदेखि 2075 को वैशाख मसान्तसम्म। अब 2072 को माघदेखि चाहिँ किन भनेदेखि विद्युत महसुल निर्धारण आयोगले अब निर्धारण गरिदियो महसुल, प्रिमियम लिन पाइने भनेर चाहिँ निर्णय गरिदियो। 2075 को वैशाखसम्म किन? जेठदेखि त लोड सेडिङ मुक्त भइसक्यो देश, भनेपछि थप शुल्क किन त्यसपछि त लिन पाइएन हो। यो टाइम फ्रेमको यो पिरियडको चाहिँ 6 अर्ब 41 करोड रुपियाँ बराबरको बिल 2075 सालमा पठाएको विद्युत प्राधिकरणले। यो टाइम फ्रेमको 97 करोड 43 लाख रुपियाँ पठाएको। त्यसपछि तेस्रो खण्ड 2075 को जेठदेखि 2077 को जेठ मसान्तसम्म चाहिँ 8 अर्ब 3 करोड लिनुपर्ने, त्यो चाहिँ प्रिमियम बाँकी भनेर पठाएको। अब लाल आयोगले, जुन गिरीश चन्द्र लालको आयोग छ, समिति छ, छानबिन समिति छ, त्यसले चाहिँ के भन्यो त भन्दाखेरि यो पनि नउठाउनु अहिलेलाई र यो पनि नउठाउनु, यो जुन दोस्रो खण्डको छ त्यो पनि यहाँनिर एउटा शब्द छ टिओडी भन्ने, त्यो भनेको टाइम अफ डे भनेको। टिओडी मिटरको आधारमा यदि 24 घन्टा बिजुली गएको छ भने भइ नै हाल्यो, र होइन यदि ट्रङ्क लाइन मार्फत चाहिँ 20 घन्टा निरन्तर रूपमा बिजुली गएको छ भनेदेखि त्यही अनुसारले प्रमाण जुटाएर टिओडी मिटरको आधारमा मात्रै महसुल निर्धारण गरेर बिल पठाउनु भनेर भन्छ लाल आयोगले। अब सरकारले चाहिँ अहिले के गर्यो त भन्दाखेरि सरकारले अहिले टिओडी मिटरतिर जानु नपर्ने खालको चाहिँ बाटो खुलाइदियो विद्युत प्राधिकरणलाई, किनकि प्राधिकरणसँग त्यो रेकर्डै छैन, टिओडी मिटर छैन हामीसँग, त्यो मेटिसक्यो भनेर भनेको छ प्राधिकरणले। त्यसैले सरकारले बिचको बाटो यो अपनाइदियो। यो सर्वोच्च अदालतमा विचाराधीन पनि छ, त्यसैले यतातिर नजाउँ अहिले।
यो छोडिदिउँ। र त्यसपछि यो पनि अब देशै लोड सेडिङ मुक्त भनेर घोषणा गरिसकेका छ, अनि किन थप महसुल लिने, के को आधारमा लिने भन्ने भयो, यो पनि छोडिदिउँ। यो बिचको 6 अर्ब 41 लाखको कुरा, त्यति बेला यो 75 सालको कुरा, त्यति बेला 15 अर्ब 42 करोड थियो यो सबै जोड्दाखेरि, अहिले त 22 अर्बभन्दा बढी भइसक्यो भनेर प्राधिकरण आफैले भनिरहेछ जरिवाना सहित जोड्दा। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेदेखि दर्शकवृन्द, नेप्सेमा सूचीकृत चारवटा सिमेन्ट कम्पनीहरू सर्वोत्तम, शिवम, सोना र घोराई, यी कम्पनीहरूलाई पनि, यी कम्पनीहरूको नाममा पनि प्राधिकरणले बिल पठाएको थियो। र कति रकमको बिल पठाइएको थियो, यो अर्बमा हो, बक्यौता रकम यति बाँकी छ भनेर, त्यो चाहिँ 68 करोडको पठाएको बिल थियो, 68 करोडको यो सर्वोत्तमलाई। त्यसपछि शिवमलाई 2 अर्ब 63 करोडको, सोनालाई 61 करोडको र घोराईलाई 1 अर्ब 34 करोडको। अब हेर्नुहोस्, सबैभन्दा धेरै रकम चाहिँ 2075 को जेठदेखि 2077 को जेठसम्म छ। यहाँ चाहिँ 8 अर्ब 3 करोड रुपियाँ छ। अब यो चाहिँ तिर्नु नपर्ने भयो यी कम्पनीहरूले, यो लिन नपाउने भयो प्राधिकरणले। र सुरुवातको जुन यो लगभग लगभग 1 अर्ब 97 करोडको आसपासको छ, यो पनि लिन नपाउने भयो प्राधिकरणले, अहिले नलिउ भनेर भनिसकेको छ सरकारले। अब यो बिचको यो अवधिको मात्रै लिने हो, यो भनेको 6 अर्ब 41 लाखको छ। अब यसमा अहिले चाहिँ अन्दाजी 7 अर्ब जति, 7 देखि 8 अर्ब चाहिँ उठाउन सक्छ, उठाउने स्पेस छ प्राधिकरणसँग सरकारको पछिल्लो निर्देशन अनुसार भन्ने विश्लेषण हुँदै गर्दा करिब करिब जुन पहिला उठाउने भनिएको थियो त्यसको तुलनामा 30% मात्रै अहिले चाहिँ प्राधिकरणले अब बक्यौता भनेर त्यो पैसा उठाउँछ। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल बापत अब यहाँनिर जुन यो 100% थियो यति उठाउने भन्ने थियो, त्यसमा 30% मात्रै तिर्नुपर्ने अवस्थामा अहिलेको अवस्थामा चाहिँ अब 68 करोड जति तिर्नुपर्ने सर्वोत्तमले 20 करोड तिरे पुग्यो। त्यसपछि 2 अर्ब 63 करोड तिर्नुपर्ने शिवमले 78 करोड तिरे पुग्यो। 61 करोड तिर्नुपर्ने सोनाले 18 करोड तिरे पुग्यो र घोराई जसले चाहिँ 1 अर्ब 34 करोड तिर्नुपर्ने थियो उसले 40 करोड तिरे पुग्यो। अब धेरै नै घट्या छ। यो मोटामोटी आकलन हो, यही नै होइन फेरि अन्तिम, यो चाहिँ आकलन हो, यसमा केही तलमाथि हुनसक्छ तर धेरै तलमाथि हुने ठाउँ छैन। जस्तो यहाँ 20 करोड भनेको ठाउँमा 25 करोड हुन सक्ला अथवा 20 करोड भनेको ठाउँमा 18 करोड हुन सक्ला, त्योभन्दा धेरै तलमाथि हुने ठाउँ चाहिँ छैन। भनेपछि यो निर्णय सरकारको पछिल्लो निर्णय यो चाहिँ कम्पनीहरूको हितमा छ। हुन त अझै टिओडी मिटर हेरेरै गर्ने भनिएको भए त प्रमाण नै थिएन विद्युत प्राधिकरणसँग, तर त्यति बेलाको चाहिँ पैसा ल्याऊ, किनकि त्यति बेला कम्पनीहरूले यिनीहरूले बिजुली चलाएकै हुन् भन्ने निष्कर्षमा सरकार पुगेको छ। विन विनको सिचुएसन गरौँ, यहाँ चाहिँ उद्योगी व्यवसायीहरूलाई पनि मर्का नपरोस् र प्राधिकरणलाई पनि मर्का नपरोस्, त्यो खालको निर्णयमा चाहिँ सरकार पुगेको देखिन्छ। र यो तथ्याङ्कले के देखाउँछ भनेदेखि पक्कै पनि जुन एउटा अन्यलताको अवस्था थियो, के कति तिर्नुपर्ने हो, थुप्रै यो त 2 अर्ब, यस्तो 1 अर्ब 68 करोड, यो ठुल्ठुलो अमाउन्ट थियो। अब चाहिँ त्यो फिगर चाहिँ निकै नै तल खसेको छ। यो भनेको चाहिँ यी कम्पनीहरूको लागि पक्कै पनि निकै नै सकारात्मक कुरा हो र यो कुराले यी कम्पनीहरूले अब कति तिर्नुपर्ने हो भन्ने किसिमको त्यो अन्यलतालाई पनि चिरेको छ र यसको बारेमा चाहिँ अब थप निर्णय विद्युत प्राधिकरणले गर्ने नै छ र बिल कम्पनीहरूलाई पठाएपछि अझै थप स्पष्ट भइ नै हाल्छ। दर्शकवृन्द, आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा गएर लेख्न नबिर्सिनुहोला। यदि यो भिडियो राम्रो लाग्यो, सूचनामूलक लाग्यो, जानकारीमूलक लाग्यो भने आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा गएर मजाले सेयर गर्न सक्नुहुन्छ र बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो विशेष प्रस्तुतिबाट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार। हाम्रो बहुप्रतीक्षित सेसन, यो सुपर पर्फर्मरको सेसन चाहिँ यसको नयाँ सेसन 2081 सालको जेठ 28 गते आउने सोमबार जेठ 28 गते नयाँ सेसन सुरु गर्दैछौँ। यो चाहिँ इभिनिङ सेसन, बेलुका 7 बजेदेखि 8:15 सम्मको यो सेसन हुन्छ। 7 देखि 8:15 सम्मको फिजिकल पनि छ, अनलाइन पनि छ, प्लस रेकर्डेड भिडियो पनि पाउनुहुन्छ यहाँहरूले। जसलाई चाहिँ समयको पाबन्दी छ, समय मिल्दैन, उहाँहरूले चाहिँ रेकर्डेड भिडियो पनि जोइन गर्न सक्नुहुन्छ। विशेष गरी बजारमा चाहिँ कसरी सुपर पर्फर्मर बन्ने त, धेरै कुरा सिकिसक्नु भएको छ, टेक्निकल पनि थाहा छ, फन्डामेन्टल पनि थाहा छ, विभिन्न कुराहरू बुझ्नुहुन्छ, बजारको साइकोलोजी पनि बुझ्नुहुन्छ, थुप्रै कुराहरू बुझ्नुहुन्छ, तर डिसिजन मेकिङमा कमी भइरहेछ, इम्प्लिमेन्टेसन राम्रोसँग भइरहेको छैन, पैसा कमाउन सकिएको छैन, थुप्रै कुरा जानेर मात्रै के गर्नु, किन चाहिँ कमाउन सकिएको छैन त? सुपर पर्फर्मरको सेसनमा यो 10 दिनको सेसन हो, हामी यो 10 दिनको सेसनमा थुप्रै कुराहरू गर्छौँ जसले तपाईलाई बजार भन्ने चिज, नेपालको बजारलाई चाहिँ थप स्पष्टसँग बुझ्न मद्दत गर्छ। जो साथीहरूले यो सेसन लिनुभएको छ उहाँहरू एकदमै धेरै नै यो सेसनबाट लाभान्वित हुनुभएको छ, उहाँहरूले त्यस्तै खालको प्रतिक्रिया दिनुभएको छ। जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियोको टपमा हामी एउटा वाट्सएप नम्बर राखिदिन्छौँ, डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ, तपाईँले वाट्सएप पनि गर्न सक्नुहुन्छ, त्यो नम्बरमा कल पनि गर्न सक्नुहुन्छ।